उल्लेखित संवैधानिक, कानुनी तथा नीतिगत व्यवस्था बावजुद नेपालका दलित समुदाय सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा पनि जातीय भेदभाव, छुवाछुत, बलात्कार, हत्या, दमन, शोषण जस्ता उत्पीडनबाट युगौँदेखि आजसम्म दास्त जीवन बिताउन विवश छन्। जातीय उत्पीडनको मात्रामा केही फरक होला, तर सारमा दलितप्रति अपमान, शोषण, दमनमा कुनै पनि कमी आएको छैन। संविधानले परिकल्पना गरेको समानुपातिक समावेशी सिद्धान्त पनि अक्षरशः कार्यान्वयन हुन सकेको छैन। यस्तो अवस्थामा संविधान कानुनको प्रभावकारी कार्यान्वयनका लागि सदनमा गम्भीर बहस हुन नितान्त जरुरी छ। तसर्थ माथि उल्लेखित सवालहरूमा राष्ट्रिय सभाको गरिमामय बैठकमा छलफल गरी नेपाल सरकारलाई न्याय बमोजिमको निर्देशनहरू दिन जरुरी देखिएकोले यो सकल प्रस्ताव प्रस्तुत गर्दछौँ। निर्देशन गर्नुपर्ने विषयहरू। 1. संविधान र कानुनमा व्यवस्था भए बमोजिम कुनै पनि निजी वा सार्वजनिक संस्थानमा हुने छुवाछुत वा भेदभावजन्य कार्यलाई गम्भीर सामाजिक अपराध मानी दोषीलाई कडा कारबाही गर्ने र पीडितलाई उचित क्षतिपूर्ति भराउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न।